नमस्कार साथीहरू सबैजनालाई, म खेम निरौला। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल खेम पूर्वेलीमा। मैले चाहिँ अब अहिले सानो एउटा भ्लग बनाउने प्रयास गरेको छु। आज छुट्टीको दिन यसो बाहिर घुमघाम, अगाडिदेखिकै प्याकिङको पनि भिडियो बनाउने मन थियो। एकजना हाम्रो, म चाहिँ भर्खरै नेपालबाट रोमानिया फेरि छुट्टीबाट आइसकेको छु र एकजना भाइको सामान प्याकिङ भएको छ यहाँनिर, यो पनि कुरियर गरिदिनु पर्ने छ। यो बोक्ने हो केमा हो भन्ने जस्तो छ। ल त्यही भएर यसरी बोकेर हिँड्नुपर्छ। अब कुरियर बन्द हुने बेला भइसक्यो कि के छ यार, के लाउनु पर्ने मैले बिर्सेँ कि जस्तो लागिरहेछ। चाहिँ अलि हतार हतारमा लाग्यो होइन। दाइ हुनुहुन्छ पछाडि, हामी सँगै छौँ आज दुईजना। छन त आज हाम्रो चार पाँचजनाको छुट्टी थियो, एकजना भाइलाई अलिक सन्चो भएन, एकजना साथीलाई कम्पनीले फेरि ड्युटीमा बोलायो। गर्दा गर्दै हामी लास्टमा चुइँदा चुइँदै एकजना भाइ कता गयो, गर्दा गर्दै लास्टमा दुईजना भइयो। र पनि अब यसो भ्लग बनाउने प्रयासमा फेरि आज मैले मेरो माइक टेस्टिङ हुँदैछ है। यो चाहिँ तपाईँलाई कस्तो आउँछ भोइस, यो नयाँ माइक मैले नेपालबाटै लिएर आएको थिएँ र यसलाई यसो प्रयोग गरौँ कस्तो हुँदो रहेछ भनेर माइक कनेक्ट गरेर मैले मेरो भोइस गरिरहेको छु होइन। यसको लागि कपाल त के भयो पुरै बोक्सी भयो नि त, तेलसेल पनि लागिरहेछ। नफ्याँकौँ यार, अर्का भाइले मार्छ फेरि भिडियोमा देखाउने फ्याँक्यो फेरि। हाम्रो भाइ चाहिँ खोल्नु न दाजु, के अरे कोस्टन्डा पुर्याउनु पर्ने सामान कहाँ पुग्ने हो थाहा छैन। ओ अनि त्यही भएर यहाँ फेन कुरियर चाहिँ कहाँ छ भन्ने कुरो हो। फेन कुरियर पनि थाहा छैन अफिस फेरि मलाई। मैले अर्को कुरियरबाट चाहिँ पठाउने गरेको थिएँ। फेन कुरियरमा हालिदिनु है दाइ भन्दै थियो, हालिदिनु पऱ्यो। अब कहाँनिर छ पहिला फेन कुरियर खोज्छु होइन। त्यहीमा लोकेसन पठाएको छ भाइले, के के पुग्दैन फेरि डिटेल्समा आएर पठाइदिनु पर्ने हुन्छ। पुग्यो भने ठिकै छ, पुगेन भने डिटेल्स है फेरि। म फेरि भिडियोलाई कन्टिन्यू गर्दै नि जानेछु, भिडियोलाई हेर्दै जानु होला। सामानहरू कसरी पठाउने हुन्छ त्यहाँनिर म यसो डिटेल्स पनि तपाईँहरूलाई दिने छु है। फेन कुरियरमा कति साथीहरूले सामान कुरियर गर्दाखेरि कति मिस्टेकहरू पनि भइरहेको हुन्छ, त्यो कुराहरूलाई पनि म देखाइदिन्छु होइन। सर्टकट भिडियो कस्तो के हुन्छ यसलाई म बनाउने प्रयास गर्छु है। भाइको सामान चाहिँ फेन कुरियरबाट पठाउने भनेको फेन कुरियर बन्द भएको भएर है, हामीले चाहिँ यही कोस्टा रोमानिया भन्नेबाट पठाइदियौँ होइन। अब के गर्ने, जहाँबाट अब पनि भाइको सामान पुगोस् भनेर हामी चाहिँ अनि त्यहाँबाट पठाएर निस्केर अब फेरि यसो ओभर मार्केटतिर जानु पऱ्यो भन्दै हामी चाहिँ त्यहाँबाट अब दाजुभाइ हट्ट निस्किँदै निस्किँदै गफ गर्दै गर्दै अब त्यहाँबाट भाइलाई डिटेल्स सिटेल्स हालिदिएर यहाँ चाहिँ साथीहरू तपाईँलाई म चाहिँ एउटा रोमानियामा फ्रीमा कपाल काट्ने ठाउँ देखाउँछु है। यहाँ चाहिँ यो ओभर नजिकै पर्छ। यो चाहिँ पोइन्ट कट भन्छ। यो चाहिँ जहीँ पनि प्राय बुखारेस्टमा पनि दुई तिन ठाउँ छ अनि रोमानियाभरि तपाईँहरूले पाउनुहुन्छ। कपाल काट्नु पऱ्यो भने तपाईँहरू जान सक्नुहुन्छ है। यसमा फ्रीमा कपाल काटिन्छ, यहाँ सिक्नेहरू हुन्छन्, त्यही भएर उनीहरूले फ्रीमा कपाल काटिदिन्छन्। ल त घुम्दै फिर्दै ओभरको मार्केटतिर आइपुगेको छ। अब हाम्रो दाजु घडी किन्ने भन्दै हुन्छ, स्मार्ट वाच। कहिले किन्ने हो दाजु? अहिले हेर्ने मात्र हो कि किन्ने पनि हो?
किन्ने भनेर यहाँ गोजीमा पैसै बोकेर हिँडे हो।
ल जप्प गोजीमा पैसा बोकेर हिँड्नु भएको छ। अब भेट्यो भने झ्याम्मै चित्त बुझ्दो भेटाइयो भने स्मार्ट वाच लगाएर टिटिट यस्तो दिने हो नि त होइन, टिटिट टक्क।
चित्त बुझ्दै भेटाएँ।
अनि हाम्रो खोज तलासी हुँदैछ, हेरौँ कहाँ पुगिन्छ। किन्यो भने तपाईँहरूलाई पनि देखाउँला कस्तो हुँदो रहेछ हाम्रो रोजाइको स्मार्ट वाच, हाम्रो दाजुको रोजाइ। घुम्दै फिर्दै हामी ओभर मार्केटतिर आइपुगेका छौँ। बिजोग छ यार, यस्तो माथि बिल्डिङबाट चुरोटको ठुटोले हान्छन् यार मान्छेहरूलाई यार, अनि अचम्म हुँदैन।
ल बाटो हिँड्न नि गाह्रो छ हौ, के साह्रो हो यस्तो। यसलाई चाहिँ भन्छ बुकारेस्ट ओभरको गुदुली मार्केट। दाजु तपाईँहरूकोतिर नि गुदुली मार्केट भन्छ कि भन्दैन हौ?
होइन, हाट बजार
ए हाट बजार, हाम्रो चाहिँ गुदुली मार्केट भन्ने जस्तै अब जहिले लागिराख्ने क्या। हाट बजारहरू जस्तै हो क्या यो चाहिँ। बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म। यहाँ कुनै बजार लाग्नै पर्दैन दिनै। यहाँ पनि तर स्पेसल बजार लाग्दो रहेछ नि होइन? स्पेसल बजार के भिडियो बनाउँदा होइन जिस्काउँछन् पो त मान्छेहरू यार, यस्तै हुन्छ। बबाल बनाएको छ बसेर खाने ठाउँहरू यता चाहिँ। पहिला यही ठाउँ पुरै घिन लाग्दो जस्तो थियो, अहिले चाहिँ अलिअलि यसो बनाएर चिटिक्क बनाएको छ। ओभरको फलफुल बजार, स्याउ सुन्तला अङ्गुर बङ्गुर जे पनि चाहियो भने एकदम सस्तो, टमाटर समटरदेखि लिएर सब्जीदेखि लिएर यता त सुनदेखि लसुनसम्म।
सुनदेखि
ए खुल्यो खुल्यो बाटो खुल्यो खुल्यो। अब जाने हामी चाहिँ भेरेन्डा महल। ल यहाँबाट टाढाबाट एकचोटि भेरेन्डा महललाई हेरौँ त, जुम क्याप्चरमा। ओभरको अलिक यसो सामान लिन मन लाग्यो यसो राम्रो खालको भने यही मार्केटमा आउने हामी चाहिँ प्राय। यतापट्टि अर्को पुरानो बिल्डिङ, यसलाई पनि मर्मत गरेर बनाउँदैछ।
केटाकेटी
केटाकेटी भुलाउने मेलो, खेलाउने मेलो यहाँ चाहिँ अब बेलुकातिर
आउने दुःख दिन्छन्, भित्र किन्न भन्छन्, यहाँ ल्यायो सस्तो पैसामा।
खेलायो आफूभित्र पस्यो होइन। यो चाहिँ उफ्रिने ठाउँ, केटाकेटीलाई ल्याएर जम्पिङ गराउने ठाउँ यो चाहिँ। यो चाहिँ हाम्रो नेपाली मोमो पाउने ठाउँ हो नि त यो।
आधा टाउको मात्रै के निकाल्यो हो, त्यसरी पुरा टाउको निकाल्नु नि।
ल हामी दाइको आधामा टाउको आएर पुरै टाउको निकालिदिउँ त, यहाँ ठाउँ त्यस्तै भयो नि त, त्यही भएर चाहिँ हो। कति टाउको मात्रै निकाल्नु भनेर नि त, खुट्टा पनि निकालिदिउँ न भनेर। ल हामी चाहिँ अब स्मार्ट वाच हेर्नलाई फ्ल्याङ्को कि के के मार्केट हो यो मा आइपुगेको छौँ। कता छ खोज्दैछौँ, हेरौँ कता छ स्मार्ट वाच भेटाइएला कि। यसो आइपुगेछ, हेरौँ। हाम्रो त छिर्दै हुनुहुन्छ, पाइएला कि नपाइएला। ल दाजु हेर्नु त कुन कुनको कति कति दाम छ। स्मार्ट वाच एउटा रहेछ यहाँ 1300को,
ए 800 त्यो कति
अघिको त्यही 900 थियो।
999 थियो हो, सेम मोडल हो,
हेर्नु त
44 mm हो,
त्यही हो त्यही हो। ल कति फरक पर्दछ, अघि त्यहाँ अर्कै दाम कति फरक, यहाँ 20% डिस्काउन्ट रहेछ नि त, त्यति रहेछ नि त।
स्यामसङ 150। यसमा मात्रै
यहाँ यी दाम त यहाँ पनि 1000 कति रहेछ सुरुमा, अनि डिस्काउन्ट दिएको रहेछ।
1000
कति कतिको लिने? 1047 रुपियाँ, ए 180को।
नपर्ने रहेछ नपर्ने रहेछ।
यो यहाँ घडी पछाडि राखेको छ यसरी।
त्यो त खाना बनाएको
अनि 899को रहेछ यो।
यो कुन हो?
के छ यो, चल्छ कि चल्दैन के हो, यिनीहरू बेचिसकेका हुन् कि के हो नि यस्ता?
यो वाइको रहेछ।
चल्दैन नि त। यो चेन कभर चाहिँ बवालवाला जस्तो लाग्यो मलाई। यो यहाँ सेम, यता पनि सेम छ है।
मोटोरोलाको रहेछ यो।
ल स्मार्ट वाचहरू किन्ने भए चाहिँ फ्याङ्कोमा आउँदा अलि अरूभन्दा सस्तो नै हुन्छ क्या। यहाँ त फेरि 50% डिस्काउन्ट, सस्तो छ त यो त, के हो। ल हामी चाहिँ
Hi guys.
you want to say something for Nepali guys?
Namaste. Yes. Hi Nepal, Nepal people. Namaste. Together,
After long time we are just meet, so I want to show my friend everybody. Yeah, okay. You can explain something for my friend.
Yeah.
How is the Romania?
Yeah.
Yeah.
It's okay.
Explain ka daw anong Romania. Mag-explain ka daw about Romania.
About Romania is people country is very good. People are very good, yeah.
Very good. Yeah.
So it's very safe in Romania. So if you want to come in Romania, please come. All of from Nepal. Hi.
How is the Nepali guys?
Hi Nepal.
Okay, bro. Thank you for the.
I'm sorry I cannot speak.
I miss you also too much, and I also talking my friend with about your
I miss you too. I miss you too. Yeah, I miss you too. Oh my goodness. I'm so happy to see you again.
At least you found also a good job now.
everything is.
Like a better job than the other one.
Yeah, we're very happy.
It's okay, bro. Okay.
Welcome back. We will go now.
Welcome back. Yeah.
Yeah.
Okay. Thank you, bro.
Nice meeting you.
हामी चाहिँ सँगै पहिला काम गरेको साथीहरू होइन, आज टक्क घुम्दै फिर्दाखेरि गर्दाखेरि भेट भयो। जस उनीहरू पनि खुसी, म पनि खुसी भएँ। त्यस सबैजना साथीहरूलाई यसो भिडियोमा जोड्ने प्रयास गरेको। ल ल ल सन्जु दाई के छ अनि? स्मार्ट वाच हेरियो मात्रै किनिएन होइन त, अर्को हप्ता चाहिँ फिक्स किन्ने हो नि।
अर्को हप्ता फिक्स किनिन्छ।
ल ल ल घुम्दै फिर्दै हामी फेरि ओभरको पुरै यो पार्कतिर आइपुगेका छौँ। यहाँ पार्कतिर अलिकति रमाइलो खेलकुद भइरहेको छ र सबैलाई देखाउनको लागि मैले फेरि कनेक्ट गरेको छु यतापट्टि। यहाँ चाहिँ नयाँ पुरा खेल्ने ठाउँ बनाइदिएको रहेछ अहिलेको लागि चाहिँ लेटेस्ट। यो पहिलोचोटि आउँदा चाहिँ अलिक अगाडि आउँदा थिएन यस्तो। यहाँ बसेर हेर्ने ठाउँ टक्क दामी होइन, बवाल बनाइदिएको रहेछ। यहाँ खेल्ने ठाउँ, बच्चाहरू खेल्ने ठाउँ। ओ बवाल, त्यसले चाहिँ उसबाट हानिदिएको। खेल्ने ठाउँ बब्बाल बनाइदिएको रहेछ यहाँनिर चाहिँ। पहिला चाहिँ यस्तो थिएन। यहाँ म तपाईँहरूलाई परबाट देखाउँछु है ट्याक्क। कहाँ हान त्यसले फेरि। यतापट्टि नि खेलिरहेछ बुढोहरूदेखि लिएर बच्चाहरू सबै। छिराउँदैन त्यति पनि यार। हाम्रो दाइ लखर लखर हिँडिरहेछन्, यस्तै छ। बास्केटबल यस्तै छ होइन, बवाल बनाइदिएको रहेछ यार खेल्ने ठाउँ यहाँनिर है अहिले। यहाँ चाहिँ यताको पानीको फोराहरू, यो चाहिँ ओभरमा अब टक्क गर्मी सिजनमा होइन, समरको बेला टक्क घुम्ने फिर्ने ठाउँ चाहिँ बवालै ठाउँ छ। अब हरियाली टक्क बसेर गफ गर्ने ठाउँ अब यस्तै छ यहाँको।
दिनभरि त बस्नै हुँदैन।
यस्तै छ। ल आजको ओभर सोभर यता गोबर सोबर सबै घुमाइ भयो, यस्तै छ। घुमडुल घुमफिर त्यस्तै होइन, टिकटक सिकटक बनाउने छुट्टीको दिनमा यस्तै त हो। सो केही छ सामान भने किन्ने, खतरा खुत्रुक सबै थोक मेलो मेसो सकेर अब चाहिँ रुमतिर लाग्यो। भिडियोलाई अन्तिमसम्म हेर्नेहरूलाई धेरै धेरै धन्यवाद, नहेर्नेहरूलाई फेरि दोहोऱ्याएर हेरिदिनु होला, हेर्नेले फेरि हेरिराख्नु होला होइन। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानलमा जोडिराख्नु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। यति भन्दै अर्को भिडियो फेरि म तपाईँहरूले हेरे पनि नहेरे पनि लिएर आउँछु होइन। त्यति चाहिँ अहिलेलाई चाहिँ बिदा मागौँ है। हस् त, धन्यवाद। Okay, bye bye.